नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता समीकरण शेरबहादुर देउवा र केपी शर्मा ओलीको बुद्धिले नबनेको दावी गरेका छन्। शनिबार पाँचथरको फिदिममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओली देउवालाई दलाल र बिचौलियाहरूले एक ठाउँमा ल्याइदिएको दावी गरेका हुन्। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको कम्तीमा पनि काङ्ग्रेस एमाले भन्ने गरेको संसदीय लोकतन्त्रमा त बिल्कुलै हुँदैन। नकारात्मक काम उहाँहरूले गर्नुभयो, तर त्यो काम उनीहरूको बुद्धिले गरेको मलाई लाग्दैन। तपाईहरूलाई पनि कतिको थाहा छ, मैले त नजिकबाट हेरेको छु, थाहा पाएको छु। उहाँहरूलाई दलालहरूले आफ्नो ठाउँमा बोलाएर खरिद गरे, दलालहरूले आफ्नो होटलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए, उनले भने। साथै काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार आफ्नै कुकर्मको बोझले ढल्ने उनको दावी छ। अध्यक्ष प्रचण्डले माओवादीले कहिले एमाले कहिले काङ्ग्रेससँग मिलेर उनीहरूलाई ठूलो दल बन्न सहयोग गरेको बताए। तर काङ्ग्रेस र एमाले भने माओवादी विरुद्ध निरन्तर षड्यन्त्र गरिरहेको उनले बताए। प्रचण्डले काङ्ग्रेस एमालेलाई बुर्जुवाको संज्ञा दिँदै अब उनीहरूको बैशाखीमा चुनाव नलड्ने बताए। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्छ। हामी सरकार ढाल्न अहिले हतारमा छैनौँ, जनतासँग ठिक छौँ। मैले सुरुदेखि नै भनेको छु, हामीले कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर उहाँहरूलाई ठुलो बनाउन हामी लाग्यौँ, हामीलाई सानो बनाउन उनीहरूले षड्यन्त्र गरे। सायद हामी त्यहाँ कहीँ न कहीँ चुक्यौँ, त्यसबाट शिक्षा लिएर हामीले सङ्कल्प गऱ्यौँ। अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा गइने छैन। हामी आफ्नै खुट्टामा उभिएर फेरि एकचोटि 2064 जस्तै गरी निर्वाचनमा जाने अध्यक्ष प्रचण्डले बताएका छन्। यो भनाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँले कमेन्टमा प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।